पशुपतिको 5 तले घरमा डोजर चलिरहेको छ र यो घरको पुरै संरचनाहरू भत्काइसकेको छ यतिखेर डोजरले।
प्रत्यक्ष रूपमा चाहिँ चुनाव लडोस्, कुनै पनि नेताले चाहिँ चुनावमा चाहिँ भोट जितेर चाहिँ मन्त्री बन्यो भने नि घाँटी सेरेर मरिदिन्छु ल, 100 जना गाडी ल, यी चोकमा घाँटी सेरेर मरिदिन्छु ल, प्रत्यक्ष रूपमा लड्न पर्छ, सक्नु पर्यो।
राज्यको लागि काम गर्ने हो, राज्यको चाहिँ प्रहरीहरू, राज्यका प्रहरीहरू चाहिँ मिलेर सँगै राज्यको लागि काम गर्ने हो। यसमा चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ, मिलेर काम गर्दा रमाइलो पनि हुन्छ।
पब्लिक यिनीहरूलाई हेर्नुहोस्, यत्रो भित्र जाम हुँदाखेरि कुनै मतलब छैन, ऊ हिँड्न पर्ने यो बाटो किन पुरै खाली चाहियो?
सरकारको जग्गा भए हामी हडपेर बस्छु। लालपूर्जा कति बेला पाउँछ भन्नुहोस् त? हामी सब बाध्यता लालपूर्जा छ, वार्षिक तपाईँको त घरवाल कर तिरेको छ, सम्पत्ति कर तिरेको, सबै तिरिरहेको हो नि हामीले।
महानगरले डोजर लगाइसके पछाडि बाटोमा भएको ढुङ्गालाई व्यवस्थित गर्दैछ।
कागजै छैन, ठोकेर हान्न आएको।
तपाईँहरू कानुन नमान्ने होइन, तपाईँहरूको कुरा हामीले मान्नुपर्ने
त्यही पनि त भइहाल्यो। कागज पत्र नलिकन अब ए महानगर त्यत्तिकै हान्दै अनि सहमति गरेको अलिअलि छुन्छु हजुर, हामी भयङ पारेर हिँड्थ्यौँ, त्यो हुँदैन त्यो।
कानुन सबैलाई एकनास हो कि होइन? उनीहरू कानुन नमान्ने, हामीले उनीहरूको कुरा मान्नुपर्छ।
जुन किसिमले अहिले काठमाडौँ महानगरपालिका यो अतिक्रमित रूपमा भौतिक संरचना जुन निर्माण गरिएको छ त्यो भत्काउने क्रममा यहाँ अहिले गौशाला आइपुगेको छ। आज नेपाल प्रहरी र तपाईँहरूको बिचमा समन्वय असाध्यै राम्रो देखियो, यसलाई कसरी लिनु भएको छ?
होइन, यो चाहिँ हेर्नुहोस्, नेपाल प्रहरी र हाम्रो राज्यको लागि काम गर्ने हो, राज्यको चाहिँ प्रहरीहरू, राज्यका प्रहरीहरू चाहिँ मिलेर सँगै राज्यको लागि काम गर्ने हो। यसमा चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ, मिलेर काम गर्दा रमाइलो पनि हुन्छ। र रमाइलो भन्दाखेरि नकारात्मक शब्द प्रयोग भएको जस्तो लाग्छ। कानुन कानुन भन्छु म, कानुन निर्मम हुनुपर्छ, कानुन निर्मम हुनुपर्छ। कानुनले तोकेका कुराहरू, कानुनमा चाहिँ स्पष्ट भइसकेका कुराहरू चाहिँ अवरोध खडा गर्ने र एक किसिमको पब्लिसिटीको आधारमा चाहिँ विभिन्न किसिमको हरकत तपाईँले देख्नुभयो, त्यसप्रति चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु।
अवरोधप्रति तपाईँको धारणा के छ? जस्तो सुमन सामी नै अहिले प्रहरीले नियन्त्रणमा लिइसक्नु भएको छ अहिले सुमन सामीलाई
होइन, प्रष्ट कुरा यहाँ चाहिँ अहिले पनि यहाँको स्थानीय मान्छेहरूसँग मैले भनेको चाहिँ यो जति सकिन्छ आज गरिन्छ, त्यसपछि बिस्तारै यो संरचना जोखिम नहुने गरी हामीले भत्काउने हो। र हामीले आज जति मेसिनले सकिन्छ आज गरौँ भन्दाखेरि चाहिँ उहाँ आएर बिहानैदेखि नै आएर चाहिँ उहाँले यस्तो उस्तो दाहिने बायाँ देख्नु होइन, किन हो मलाई थाहा छैन। उहाँले कानुन बुझ्नुपर्छ नि त, उहाँ एउटा बुझेको मान्छे अभियन्ता भन्नुहुन्छ होइन, अभियानको रूपमा हिँडिरहनु भएको छ। कानुन कानुन हुनु पऱ्यो कि प्रष्टसँग चाहिँ नक्सामा लगत कट्टा भइसकेको चाहिँ अनाधिकृत संरचना हटाउने कुरामा उहाँले सहयोग गर्नुपर्ने हो, किन अवरोध खडा गर्नुभयो म नि एउटा बुझेको छैन मैले।
जति पनि युवाहरू विदेश गएको छ नि तिनीहरू नेपाल फर्क्यो भने नि 3 महिना हो,
के हुन्छ?
3 महिनाभित्र छ नि यो नेताहरू भाग्नु भ्याउँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि, यी नेताहरू भाग्नु भ्याउँदैन 3 महिनाभित्रमा। किन भन्नु होला नि, जति पनि विदेशबाट चाहिँ रेमिटेन्स चाहिँ पठाइरहेको छ नि त, उनीहरू त त्यही जनताको छोराछोरीको रगत पसिनाबाट उनीहरू त किनभने चिल्लो कार चढेर हिँड्ने, हवाई जहाजमा चढेर चाहिँ उहाँ औषधि उपचार गर्न विदेश जाने, यहाँ नेपालमा छैन उपचार गर्ने ठाउँ छ नि। यही जनतालाई उपचार गर्नु पऱ्यो भने चाहिँ तपाईँको हेर्नुहोस् गयो भने चाहिँ एउटा सानोतिनो कुरोमा चाहिँ के भने एउटा चाहिँ हस्पिटल जानु पऱ्यो भने चाहिँ पैसा पिटो ओछ्याएर जानु पर्ने, त्यही नेताको हस्पिटल हामी चाहिँ उनीहरू चाहिँ विदेश किन जान्छ? त्यही जनताको रगत पसिना खानको लागि जाने नि त। त्यो जनताको रगत पसिना खानको लागि होइन, त्यो जनतालाई चाहिँ किनभने म पनि यही हस्पिटलमा बसेर उपचार गरिरहेको छु भनेर देखाउनु पऱ्यो क्या उहाँले, अनि मात्रै सच्चा नेपाली सच्चा चाहिँ नेता हुनुहुँदो रहेछ भन्ने कुरो अनि त्यहाँबाट सबै जनताले भरोसा गर्छ। किन खालि भत्काउने बिहारमा त्यो ठाउँलाई भत्काउने क्लिन गरिदिइहाल्ने, त्यो गर्यो भने धेरै राम्रो हुन्छ। हेर्नुहोस् होइन, अब तर उहाँको चाहिँ किन खालि आउने केटाकेटीलाई चिसाएको थियो क्या। हामी पहिला सुरुमा चाहिँ खेल्न जाँदाखेरि एउटा गुच्चाहरू भेटायो भने के भन्छ नि, आमामा त्यहाँ भेटायो भने फेरि दोहोऱ्याएर जाने क्या। हेर्नुहोस् तपाईँ हेर्नुहोस् असन टेउडा न्यु रोडतिर जुन खाली गऱ्यो भने नि तपाईँ हेर्नुहोस् अहिले जानुहोस् कुनै पनि बा हालतमा तपाईँ छ नि सरासरी चाहिँ तपाईँ चाहिँ किनभने पार गर्नुहोस्, पैदल हिँडेर पार गर्न सक्नुहुन्न। हेर्नुहोस् त्यत्तिको जाम छ, मान्छेले हेरे होइन भित्रभित्र गएर होइन बाहिर यही देखेर चाहिँ के भन्छ नि, ए पुरै क्लिन गरेको छ राम्रो गरेको छ भन्छ। कुन चाहिँ राम्रो गरेको छ हेर्नुहोस्। जनतालाई किनभने आँखामा छारो हाल्ने होइन, काम गरेर देखाउने, बुझ्नुभयो नि। अहिलेसम्म जनताले के सेवा सुविधा पाएको छ? केही छैन नि। तपाईँहरू आउनुहुन्छ इन्टरभ्यू लिनुहुन्छ होइन, इन्टरभ्यू लिँदाखेरि किनभने के भएको छ कसो भएको छ तपाईँले चाहिँ सत्य तथ्य तपाईँले निकाल्नुहुन्न। जब पनि महानगर पछि लिएर तपाईँले किनभने उतातिरको मात्रै बढी चाहिँ हाइलाइट गरिदिनुहुन्छ, यो चाहिँ सत्य तथ्य कुरै हो।
ल आज भनिदिनुहोस् न त, अब भनिदिनुहोस् ल, के हामीले खुलाउनु पर्ने हो?
हेर्नुहोस्
ल भन्नु।
होइन, हजुरले जुन छ नि यथार्थ कुरो पक्षपात गर्ने तपाईँहरू स्वतन्त्र पत्रकारहरू हो नि, स्पष्ट देखाइदिनुहोस्।
हजुर हजुर।
यो किनभने आम माफियाहरूले चलाएको देशमा यसरी गर्न मिल्दैन भने जनतालाई चाहिँ किनभने रोटा उडाउन सक्ने वातावरण बनाइदिनुहोस्, बुझ्नुभयो नि। काम गर्ने मान्छेले काम गर्न दिनुहोस्। यो त कसरी काम गर्ने रोकिदिएपछि रोकिदियो, त्यो तरिका होइन नि। मैले बोलेँ भने नि अहिले चाहिँ मैले यो देशमा यस्तो भएन भनेर मैले बोलिदिएँ भने नि मलाई सिधै जेल हो।
जब एउटा विदेशबाट आएको माडेले म यहीँको चाहिँ हो भनेर चाहिँ उसले चाहिँ दादागिरी गुन्डागर्दी शैलीले के भन्यो भने म चाहिँ अब यो देश मैले चलाइदिएछु, तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुन्न भने खोइ त उता छाती खुलाएर हिँड्यो त। हेर्नुहोस्, केही गर्दा त गरेन नि। हामीले देखेको चाहिँ के भने गरिसके तल देख्नु पाएसम्म क्लिन गरिदिनुहोस्। हेर्नुहोस्, त्यो गर्दा किनभने कसैलाई पनि चित्त दुखाइ पनि हुँदैन, कसैलाई पनि होइन। म मेरो घर यहाँ पनि होइन, म बाहिरको मान्छे हो, तर पनि मैले उहाँले गर्नु खोजेको काम नराम्रो भन्नु खोजेन, काम राम्रो छ, म पहिलेदेखिबाट सपोर्टर उहाँको। तर पनि उहाँ चाहिँ किनभने काम गर्दाखेरि पनि पक्षपात तरिकाले गर्नुभयो। जस्तो धर्मशाला छ नि खाली गर्छु भन्नु, कहिले गर्नुभयो त खाली? बाहिर सटर लगाइदिन मात्र खाली भने भित्रभित्र पुरै सञ्चालन छ। हजुरहरूले गएर भित्र हेर्नु भएको छ? छैन नि। हो, तपाईँहरू त्यहाँभित्र पनि गएर अहिले हेरेर इन्टरभ्यू लिनु होला देशको हालत के छ। जसको देशमा सिओ भन्दैन उसले नौटङ्की नाटक गरेर सक्दैन। देश चलाउनलाई छ नि पहिला सुरुमा हाम्रो घरको चाहिँ गार्जेन राम्रो भयो भने नि बल्ल छोराछोरीले छ नि राम्रो बाटो हिँड्छ, बुझ्नुभयो नि। अब मेरो घरको गार्जेन राम्रो छैन भने मेरो छोराछोरी राम्रो बाटो हिँड्छ? हिँड्दैन नि। त्यो कारणले गर्दा किन देश चलाउनको लागि चाहिँ किन अब युवाहरू आउनैपर्छ। हेर्नुहोस्, यी बुढा पाकाहरूले उही बुढो गोरुले गाई ओगटे जस्तो ओगटेको हुन्, तर यिनीहरूले देश बनाउनु चाहिँ होइन बिगार्नपट्टि लगाएर छ। हेर्नुहोस्, जतिखेर 2 महिना 3 महिना कुर्सी मात्रै उनीहरूलाई कुर्सीको लागि मात्रै लडिरह नि त जनताहरू। तपाईँ हामीले चाहिँ केही सेवा सुविधा पाएको छौँ? छैनौँ नि। हेर्नुहोस्, जतिखेर पनि ढाड सेकाउने गरेर चाहिँ खालि महँगी बढाइदिने, एमाले आउँछ भने त्यही गर्छ, नेपाली काङ्ग्रेस आउँछ भने त्यही गर्छ, माओवादी आउँछ त्यही गर्छ, राप्रा आउँछ, सबै नेताहरूले त गर्ने त्यही त रहेछ नि जनतालाई। हो, तपाईँलाई कस्तो लाग्छ यो मेरो कुरो? होइन, जायज हो कि होइन? तपाईँले यति मात्रै भन्नुहोस्। हेर्नुहोस्, कस्तो राजनीति गरेर राजनीति छिरिसकेपछि मैले भन्छु के भने कुनै पनि कुरो हेर्नुहोस्, जनतालाई झुटो आश्वासन देखाउने होइन, पहिला काम गरेर देखाउनुहोस् अनि पछि मात्रै जनताबाट प्रत्यक्ष प्रसारणमा जाने, बुझ्नुभयो नि। अहिलेसम्मलाई प्रत्यक्ष रूपमा चाहिँ चुनाव लडोस्, कुनै पनि नेताले चाहिँ चुनावमा चाहिँ भोट जितेर चाहिँ मन्त्री बन्यो भने नि घाँटी सेरेर मरिदिन्छु ल, 100 जनाको अगाडि ल, यी चोकमा घाँटी सेरेर मरिदिन्छु ल। प्रत्यक्ष रूपमा लड्न पर्छ, सक्नु पर्यो। जनताको लागि लड्ने नेता हो नि प्रत्यक्ष रूपमा चाहिँ किन चोकमा आएर चाहिँ किनभने खुलम खुला छाती खुलाएर हिँडेर देखाउँछ ल। होइन भने पब्लिक यिनीहरूलाई हेर्नुहोस्, यत्रो भित्र जाम हुँदाखेरि कुनै मतलब छैन, ऊ हिँड्न पर्ने यो बाटो किन पुरै खाली चाहियो? एउटा होइन, जनताको लागि चाहिँ किनभने जनता चाहिँ हिँड्नलाई चाहिँ पुरै भने, तर पनि हाम्रो किन सुरक्षाकर्मीहरूको पनि अलिकति कमी कमजोरी छ।
के छ भनिदिनुहोस्, के छ कमी कमजोरी?
हेर्नुहोस्, अनि सिधै कुरा कमी कमजोरी के छ भने जनता पब्लिक चाहिँ रोडमा हिँड्न पाउँदैन जब नेताहरू चाहिँ हिँड्ने बेलामा, त्यो त हामीले जिताएर पठायो नि त त्यो नेतालाई, होइन र? तपाईँ हामीले चुनेर पठायो नि त। देशको लागि के गर्नुहोस्, देशलाई चाहिँ बचाउनुहोस्, देशलाई विकास गर्नुहोस् भन्नको लागि पठायो नि त, हो कि भन्नुहोस् त? हो नि। हो, तर उहाँले अहिलेसम्म विकास कहाँ कहाँ चाहिँ गरेर देखाउनु भयो त? त्यो तपाईँहरूले हेर्नु भएको छ, हेर्नु भएको छ नि तपाईँहरूले नि, होइन? हरेक ठाउँ तपाईँहरू पत्रकार किनभने 14 अञ्चल 75 जिल्लै घुम्नु भएको छ, तर कुनै ठाउँ विकासको बाटो हेर्नु भएको छ? एउटा कुरो अन्त नगरौँ, उहीँ यहाँ पशुपति ओह्रालो, यो बनकाली ओह्रालो हेर्नुहोस्, यो बाटो 3 वर्ष भयो यो भत्काएको, यो बनाउने कसले? हेर्नुहोस्, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, एमाले राम्रो देखाउने, राप्रले काङ्ग्रेस देखायो भने जस्तै यस्तो यस्तो गर्दा गर्दै किनभने खालि त्यो हाना थाप हान्दा कुर्सीको लागि मात्रै लड्ने हो, तर कुर्सीको लागि लड्ने होइन, माथि गइसकेपछि जनताको लागि गरेन पर्यो। हाम्रो भनाइ चाहिँ त्यो। हेर्नुहोस् है, जनतालाई गरेर देखाउनु पर्यो, विकास गरेर देखाउनु पर्यो। हेर्नुहोस्, जब आफ्नो देशमा सिओ बन्दैन भने नि अर्काको नकल चोर्ने होइन, आफ्नो देशमा जे छ नि त्यो युज गर्ने हो, बुझ्नुभयो नि। मेरो देश भनेको कृषि प्रधान देश हो नि, हो होइन? होइन, तर कृषि प्रधान देशमा चाहिँ किन चाहिँ यो चाहिँ हाम्रो चाहिँ भयभरको जग्गा जमिन बाँझो बस्यो त भन्दाखेरि अब रोजगारी छैन हो, युवा जतिलाई के भने अब गरिखान आयो भने नि सिधै खेदाइदिने, विदेशतिर लहरिदिने। हेर्नुहोस्, नेपाल चलेको भनेको विदेशी रेमिटेन्सबाट चलेको, जबसम्म विदेशी रेमिटेन्स भित्रिँदैन तबसम्म नेपाल छ नि अर्काको हातबाट चल्ने हो।
उच्च जोखिम रहेको छ। नगर प्रहरी पछाडि तैनात गरिएको छ। डोजर माथिबाट रेडी अवस्थामा बसिसकेको छ भने यति बेला उहाँहरू पनि उग्र बनिराख्नु भएको छ। यद्यपि माहौल उग्र बन्नु राम्रो होइन, यसलाई चाहिँ शिथिल गर्नुपर्छ, समन्वयबाट टुङ्गाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँले देखिराख्नु भएको छ। अघि खतरा भयो भने म
यहाँ माहौल निकै उत्तेजनाजनक छ र महानगर र यहाँको व्यापारीहरूको घरको साहुहरूको सँग विवाद चर्किएको छ। उहाँहरूको अवस्था हेर्दा उहाँहरू मुठभेडको अवस्था गर्ने नै टाइपको देखिन्छ।
उहाँहरू भन्नुभएको छ भर्याङ मात्रै तान्ने हो, अरू यतिखेर महानगरको डोजर चल्न लागेको छ र उहाँहरू भन्नुभएको छ यो भर्याङभन्दा अरू तान्न पाइँदैन, त्यो गर्यो भने हामी मान्दैनौँ भन्ने जस्तो उहाँहरू कुरा गर्नुभएको छ। र अब हेरौँ के हुन्छ। यतिखेर डोजरले भर्याङलाई तान्ने कोसिस गरिरहेको छ। ए त्यहीँ चिल्सियो। ल यतिखेर उहाँहरू भन्नुभएको छ भर्याङ मात्र बाँच्ने कुरो भएको थियो, अब तपाईँहरू भर्याङ भाँचिसकेपछि तपाईँहरू जानुहोस् भन्ने उहाँहरूको कुरो छ भने महानगरले भने यो पुरै नभत्काएसम्म नजाने जस्तो महानगरको कुरो छ। सहमति अनुसारको तपाईँहरूले हाम्रो सामान भत्काइसक्नु भएको छ, तपाईँहरू जानुहोस् भनेर यो यहाँको साहुहरूले भन्नुभएको छ। अब बाँकी के हुन्छ हेरौँ। यहाँ बाटो
के गरिरहेको छ?
महानगरले यसरी डोजर चलाइरहेको छ। लामो विवाद पछाडि आज महानगरले डोजर चलाउन सफल भएको छ। यो सबै सार्वजनिक ठाउँमा बनेको संरचना भएर आज महानगरले यसरी डोजर चलाइरहेको छ।
98 लाख खर्च गरेर इन्टेरियर डेकोरेसन गरेको
भनेपछि तपाईँको पुरै घरै गएको हो कि आधा गएको?
होइन, 25 मिटरमा पर्ने भनेको छ, राम्रोसित बुझेको छैन मैले।
हस् हस्, धन्यवाद। जस्तो तपाईँ अब भनौँ न अहिले पीडित हुनुहुन्छ होइन, राज्यलाई र महानगरलाई के भन्नुहुन्छ?
होइन होइन भाइ, तर मेरो एउटा भन्ने के छ नि, यो रिङ रोड छ नि, 3 चरणमा रिङ रोड विस्तार हुने होइन भाइ। 3 चरणमा रिङ रोड विस्तार हुने, पहिलो चरण कलङ्की कोटेश्वर भयो, दोस्रो चरण छ नि कलङ्कीबाट महाराज, त्यो क्लियर गर्न थर्ड फेजमा हामी त आरामसित म दिन्छु नि, त्यो पनि अब हामीले त मुआब्जा पाउनु पर्ने होइन र भने के तपाईँहरू के हाम्रो
तपाईँले केही पनि पाउनु भएको छैन?
केही पाएको भए हामी कराउँछ, हामी सरकारको जग्गा भए हामी हडपेर बस्छु।
लालपूर्जा कति बेला पाउँछ भन्नुहोस् त? हामी सब बाध्यता लालपूर्जा छ, वार्षिक तपाईँको त घरवाल कर तिरेको छ, सम्पत्ति कर तिरेको सबै तिरिरहेको हो नि हामीले।
भनेपछि महानगरलाई के भन्नुहुन्छ?
होइन होइन भाइ, होइन महानगरले अब हाम्रो के भन्ने अब छ नि, अब तपाईँको हामी सब बाध्यता जग्गा छ नि, हामी त्यो पर्ती जग्गामा हामीले बनाएको त होइन भाउ। तपाईँलाई म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ त्यो उता पारिपट्टि पर्ती जग्गा छ होइन, तपाईँले एक्टिभ तपाईँ बाल्न झार्नुहोस् त, तपाईँ तागत हेरौँ त भन्नु त। अनि हामीले यो के सार्वजनिक ठाउँमा घर बनाएको 30 सालमा हाम्रो बुवाले बनाएको चिज, हामी त हेर्नुहोस् नेवार मान्छे होइन, बाउहरूले के भने सेन्टर भएपछि भोलि छोराहरूलाई व्यवसाय गर्नलाई सहिलो भनेर बनाएको ठाउँ ठिकै छ भने रिङ रोडको विस्तार भनेको 3 चरणमा विस्तार हुने हो है। दोस्रो चरणको चाहिँ नि तपाईँको छ नि कलङ्कीबाट महाराजगञ्ज सकिएपछि तेस्रो फेजमा आउँदाखेरि त्यो पनि छ नि अब तपाईँहरूको पनि हाम्रो सडक विस्तार गर्नु पऱ्यो भनेर होइन, हाम्रो जग्गा चाहिँ लाल पूर्जाको चाहिँ नि के महत्त्व छैन त, हामीले तिरेको करको के महत्त्व छैन त, तर हामीले मुआब्जा पाउनु पऱ्यो। सर्वोच्चले के भनेको छ त, कलङ्की कोट छ नि, कलङ्की कालीमाटी तपाईँको त्यो सडक विस्तार गर्दाखेरि बिना मुआब्जा नभत्काउनु भनेको थियो
भनेपछि अब अहिले जसरी महानगरले मात्र होइन कि नेपाल प्रहरीले पनि सपोर्ट गरिरहेको छ महानगरलाई होइन, भनेपछि नेपाल सरकारको पनि यसमा सपोर्ट छ भन्ने बुझिन्छ।
होइन। भने मलाई अब तपाईँलाई एउटा होइन होइन तपाईँहरूलाई होइन, मेरो विचार मेरो तेस्रो हेर्छु नि भाइ, तपाईँ गौशाला अहिले यो छ नि तेस्रो चरणको विस्तार अझ तपाईँको 7 वर्षमा पनि यहाँ तपाईँको सडक विस्तार हुन्छ। तर ठिकै छ, भोलिको दिनमा तुरन्त तत्कालै सडक विस्तार भयो भने हाम्रो त्यो घर गयो भने चित्त दुख्दैन, नत्र यो छ नि पाताल बनाएर धेरै चित्त दुख्छ। र
अब भनेपछि तपाईँको अब जसरी तपाईँको घर भत्किया छ यथाशीघ्र सडक विस्तार हुनु पर्यो भन्ने माग हो तपाईँको।
विस्तार त्यो गरे त मलाई खुसी छ, त्यो गऱ्यो भने त खुसी छ, नत्र भने बेकार अर्को पाताल मात्रै बनाएर राख्नु पाउँदैन। र प्लस छ नि अब राज्यले हामीले के भने हाम्रो जग्गा भने हामीले कारवाही गर्न, हामीले मुआब्जा ल्याएको छ भने हामीलाई प्रमाण देखाऊ।
भनेपछि
हामीले के भनेको छ भने हामीलाई मुआब्जा त्यति बेला 30 सालमा आउँदाखेरि मुआब्जा लिनु भन्दाखेरि सडकले मागेको खण्ड हामीले दिन्छौँ भनेर हाम्रो बुवाहरूले बोलेको छ।
जस्तो अब
होइन, सडक विस्तार गर्ने हामी दिन्छौँ, तर पनि चाहिँ तर हाम्रो छ नि लालपूर्जा भएको जग्गाको त एउटा के नियम छ, राज्यले उ दिनु पर्दैन, हामीले मुआब्जा दिनुपर्छ नि, मुआब्जा दिनै पर्छ नि।
मुआब्जा दिनु पर्यो भन्ने तपाईँको भनाइ।
अनि त्यसरी भत्कायो भने त
भनेपछि तपाईँ सडक यथाशीघ्र रिङ रोड विस्तार भयो भने हाँसी हाँसी जग्गा छोड्न तयार हुनुहुन्छ।
विस्तार औ म ताली बजाउँछु, म खुसी छु होइन। तर के भने यसरी पाताल बनाएर राख्नु पाएन होइन, पाताल बनाएर यसरी गौशाला हरि बिजोग छ, मेरो व्यवसाय हिसाबले त्यो चल्यो। यो तपाईँको गलत मेसेज गरेर यहाँ गौशाला व्यवसायहरू सबै चौपट छ होइन। ठिकै छ, बालेन सरले यस्तो पाताल नहरेर होइन, कति सडक विस्तार गरेर पहल गर्नुहोस् तेस्रो चरणको पनि। त्यो जस्तो चाइना सरकार गर्ने त चाइना सरकार चाँडाभन्दा चाँडा चाहिँ नि सङ्घीय सरकारले यसमा अभियान चलाउनु पर्यो सडक विस्तार, नत्र भने किन यसरी पाताल बनाएर राख्नु पाएन न अरू पाएन होइन।
तपाईँको भनाइ चाहिँ यो भत्काएर मात्रै राख्न पाइएन भनाइ।
भत्काउन पनि छ नि हाम्रो त्यो छ नि, हाम्रो भत्काएको हाम्रो जग्गा अब लाल पूर्जाको महत्त्व के भयो त, के भयो त भाइ?
ए ढोको, हस्, धन्यवाद यहाँ।
मसँग जवाब केही पनि छैन।
हस्, धन्यवाद।
र दर्शकवृन्द, यतिखेर यहाँ डोजर धमाधम चलिरहेको छ। केही समय अगाडि यहाँ अवरोध भएको थियो भने अहिले अवरोध हटिसकेको छ र महानगरले काम गरिरहेको छ। र यहाँ दुईटा डोजर चलिरहेका छन्। यहाँ एउटा चलिरहेको छ भने अर्को तलपट्टि अर्को डोजर चलिरहेको छ। धेरैचोटि महानगर यहाँ आएर डोजर लाउन नसकेर फर्किने काम पहिला धेरैचोटि भएको थियो भने यतिखेर महानगरले डोजर लगाएर नै छोड्यो र ठुलो विवाद पछाडि पनि महानगरलाई अहिले नेपाल प्रहरीको साथ भए पछाडि डोजर लगाएरै छाड्यो। यो दृश्य देख्न सक्नुहुन्छ, महानगरले पुरै घेराबन्दी गरेर यहाँभित्र कसैलाई पनि जान नदिइकन यसरी डोजर चलाइरहेको छ। केही समय अघि यहाँ महानगर प्रहरी र ल यहाँ झडप लाए जस्तो देखिएको छ। यहाँको के हो वास्तविकता भन्ने कुरो तपाईँहरू सामु हामी देखाउने नै छौँ। के के भइरहेको छ? यहाँ थोरै विवाद परेको छ। फेरि महानगरले भनेको छ तपाईँहरू यहाँदेखि हटिदिनु भनेको छ भने उहाँहरू चाहिँ हट्न मान्नुभएको छैन। उहाँहरूको कुरा छ। यहाँ उहाँहरू भन्नुभएको छ, उहाँहरू भन्नुहुन्छ सामान निकाल्न नदिएको भन्ने कुरो गरे जस्तो लाग्यो। उहाँहरू भन्नुभएको छ हामीलाई टाइम पुगेन भन्ने जस्तो कुरा गर्नुभएको छ। लाग्छ लाग्छ
अहिले फेरि यहाँका स्थानीयहरूले चाहिँ यहाँ नदिन, नचलाउन आग्रह गरिराख्नु भएको छ।
विवाद पछाडि
उनीहरूले भन्न खोजेको, उसले भन्न खोजेको के डोजरले बिग्रिन्छ के सामान, आफैले मिस्त्री लगाएर निकाल्छु भनिरहेको छु।
चर्किएको
सहमति गर्ने होइन।
महानगरले डोजर लगाइसके पछाडि बाटोमा भएको ढुङ्गालाई व्यवस्थित गर्दैछ। यो घरको संरचना, भित्री संरचना यस्तो छ। यहाँ डोजर लगाइसके पछाडिको दृश्य हो यो। यो महानगरको टोलीले डोजर लगाएर बाटोमा खसेको ढुङ्गाहरू व्यवस्थित गर्दैछ।
दर्शकबिन, यति बेला तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ भने तपाईँको यति बेला महानगरले चाहिँ गौशालामा डोजर चलाए पश्चात चाहिँ महानगरले जसरी फुटपाथमा मानिसहरूलाई हिँड्नको लागि गाह्रो हुन्छ भनेर चाहिँ आफै महानगर आफैले चाहिँ फुटपाथमा भएको संरचनाहरू फोहोरहरू चाहिँ हटाउँदैछ भने यति बेला देख्न सक्नुहुन्छ। इँटाहरू पनि यहाँनिर हटाउँदैछ महानगरको टिम आफैले चाहिँ सडकमा हिँड्ने व्यक्तिलाई चाहिँ कठिन नहोस् भनेर चाहिँ आफै फोहोरहरू यता इँटाहरू हटाउँदै गरेको तपाईँ दृश्य देख्न सक्नुहुन्छ दर्शक।